नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिँचाइ आयोजना, भेरीबाबई डाइभर्सन जस्ता देशकै महत्त्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ यस प्रस्तुतिमा। आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
घोराई उपमहानगरपालिकाको बजार क्षेत्रका पोलहरूमा नेपाली कांग्रेसले टाँगेका पार्टी तथा चुनाव चिन्ह अंकित झण्डा नेपाल विद्यार्थी संघले हटाउन थालेको छ। घोराईको तुलसीपुर चोकबाट सुरु गरिएको झण्डा सफाई अभियान बजारभर चलाउने नेवी संघ क्षेत्र नम्बर 3 का सभापति तिलक रावलले जानकारी दिए। बजार क्षेत्रमा अरू दलका झण्डा भने हटाउन सुरु गरिएको छैन। मतदान अघि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा भएको सर्वदलीय बैठकले मतदान अघि नै सबै किसिमका प्रचार सामग्री निकाल्ने दलहरूले सहमति गरेका थिए। तर त्यो सहमति मतदान सकिएको एक महिना हुनै लाग्दा पनि कार्यान्वयन हुन सकेको छैन।
बाँके जिल्लामा 2073-74 को बजेट कार्यान्वयनको अवस्था र राजस्व असुलीको अवस्था के छ भन्ने विषयमा हाम्रा सहकर्मी दुर्गा रोकाले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
विगतका वर्षहरू झैं आर्थिक वर्ष 2073-74 मा पनि बाँकेमा बजेट पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। बजेटको पूर्ण रूपमा कार्यान्वयन हुन नसके पनि राजस्व असुली भने बाँकेमा उत्साहजनक रहेको छ। बाँके जिल्लाको पुँजीगत र चालू गरी कुल 16 अर्ब 30 करोड़ बजेट रहेकोमा 12 अर्ब 70 करोड़ मात्र बजेट कार्यान्वयन भएको छ, जुन कुल बजेटको करिब 80% रकम खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय बाँकेले जनाएको छ। यसपालि सबैभन्दा बढी बजेट खर्च गर्ने कार्यालयहरूमा साबिक जिल्ला विकास समिति, हाल जिल्ला समन्वयन समिति, सिक्टा सिंचाई आयोजना, पुल योजना पश्चिम सेक्टर, मध्यपश्चिम सड़क डिभिजन, शहरी विकास तथा भवन निर्माण डिभिजन, जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय आयोजना व्यवस्थापन समिति, जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन, हुलाकी राजमार्ग, नेपालगंज उपमहानगरपालिका रहेका छन्। यता जिल्लामा राजस्व असुली भने उत्साहजनक भएको बताइएको छ। जिल्ला स्थित नेपालगंज भन्सार कार्यालय, आन्तरिक राजस्व कार्यालय, मालपोत जिल्ला प्रशासन यातायात व्यवस्था कार्यालय लगायतका कार्यालयबाट 10 अर्ब 17 करोड़ 56 लाख रुपैयाँ राजस्व असुली भएको छ। गत वर्ष 7 अर्ब 71 करोड़ 74 लाख रुपैयाँ राजस्व असुली भएको थियो। यो वर्ष 3 अर्ब राजस्व वृद्धि भएको छ। सबैभन्दा बढी नेपालगंज भन्सार कार्यालयबाट राजस्व असुली भएको छ। नेपालगंज भन्सार कार्यालयबाट मात्र 7 अर्ब 20 करोड़ राजस्व संकलन भएको छ। नेपालगंज भन्सार कार्यालयका अनुसार अधिकृत लक्ष्मी दत्त जोशी आर्थिक वर्ष 2073-74मा 5 अर्ब 20 करोड़ 53 लाख 87 हजार राजस्व असुली लक्ष्य रहेकोमा 7 अर्ब 20 करोड़ 73 लाख 33 हजार असुली भएको र जुन 130%ले वृद्धि भएको बताउँछन्। नेपालगंज नाकाबाट सबैभन्दा बढी राजस्व असुली पेट्रोलियम पदार्थबाट हुने गरेको छ। भन्सारको कुल राजस्वको 65% असुली पेट्रोलियम पदार्थबाट हुने गरेको छ। कार्यालयका अनुसार पेट्रोलियम पदार्थका साथै खाद्यान्न, औद्योगिक कच्चा पदार्थ र सिमेन्ट उद्योगका लागि आउने कच्चा पदार्थ पनि राजस्वका आधार हुन्।
73-74मा हाम्रो वार्षिक लक्ष्य 5 अरब 20 करोड 53 लाख 87 हजार थियो। सो मध्ये 7 अरब 20 करोड 73 लाख 33 हजार असुली भएको छ। लक्ष्यको 130%ले वृद्धि भएको छ। राजस्व असुलीको मुख्य स्रोत भनेको पेट्रोलियम पदार्थ हो। लक्ष्यको लगभग त्यो 65% त्यसबाट असुल हुन्छ। अनि बाँकीमा चाहिँ खाद्यान्न भयो। खाद्यान्नमा चामल, गहुँ, के अरे दालहरू भए होइन। त्यसपछि औद्योगिक कच्चा पदार्थ, औद्योगिक मेसिनरी र यो सिमेन्ट उद्योगका लागि खरानीहरू यो मेन आइरहन्छ। त्यसपछि कपडा, हार्डवेयर सामान केही मात्रामा आउँछ।
यसरी जिल्लामा विगतका तुलनामा बजेट कार्यान्वयनको अवस्थामा केही वृद्धि भए पनि पूर्ण कार्यान्वयन हुन नसकेको अवस्थामा राजस्व असुलीको अवस्थामा भने सुधार आएको देखिएको छ।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कोष तथा लेखा नियन्त्रक कार्यालय बाँकेका प्रमुख ठाकुर प्रसाद पौडेल। उहाँसँग हामी समग्र बाँके जिल्लाको बजेटको अवस्थामा रहेर कुराकानी गर्नेछौँ। ठाकुरजी, स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद।
यो आर्थिक वर्ष पनि सकिसक्यो, असार मसान्त पनि सकिसक्यो। अब यो वर्षको बजेटको अवस्था बाँके जिल्लामा खास गरी यो बजेटको अवस्था के छ?
अब अहिले बजेट खर्च गर्ने काम सकिसकेको हुँदा यो वर्षको बजेटको स्थिति हेर्दाखेरि एक आर्थिक वर्षको अब यस कार्यालयको अभिलेख अनुसार यो चालु खर्चतर्फ जम्मा वार्षिक बजेट थियो 8 अर्ब 44 करोड 54 लाख 83 हजार। यसमध्ये चाहिँ खर्च कति भयो? 7 अर्ब 10 करोड 83 लाख 17 हजार। यो खर्चको प्रतिशत आउँछ 84.17%। पुँजीगततर्फ जम्मा यस जिल्लाको बजेट थियो 7 अर्ब 58 करोड 51 लाख 19 हजार, जसमध्ये चाहिँ खर्च कति भयो भने 5 अर्ब 59 करोड 96 लाख 5 अर्ब 59 करोड 96 हजार। यसको प्रतिशत हुन्छ 73.71। यो समग्र एक सालको खर्च हो। यसपछि यो एक सालको खर्चमध्ये मैले यसलाई असारको 73 साउनदेखि जेठ मसानसम्मको कति खर्च, त्यसपछि गएर असार 15 देखि 31 सम्मको कति, हजुर, त्यसपछि पछिल्लो 28 देखि 31 सम्मको कति भनेर अलग अलग विभाजन गरेर निकालेको छु। जसमध्ये चाहिँ 73 साउनदेखि जेठ मसान्तसम्मको खर्च हेर्दाखेरि चालु खर्च 68.58, जसमा 5 अर्ब 79 करोड 21 लाख 10 हजार खर्च भएको छ। त्यसपछि पुँजीगततर्फ 3 अर्ब 45 करोड 54 लाख 85 हजार, जुन जेठ मसानसम्म 45.56% पुँजीगत खर्च भएको देखिन्छ। जसमध्ये असारको 15 देखि 31 सम्म 2 अर्ब 3 करोड 17 लाख 31 हजार खर्च भएको छ भने असारको लास्ट 4 दिन 28 29 30 31 मा 1 अर्ब 38 करोड रुपियाँ खर्च भएको छ।
भनेपछि ठाकुरजी, जस्तै यस वर्ष त बजेट पनि समयमै आएको छ होइन, अब समयमै खर्च गर्ने पनि भनिएको छ। अझै भन्नुपर्दा स्थानीय तहको निर्वाचन पनि भर्खरै भर्खरै सम्पन्न भइसकेको छ। अब स्थानीय तहमा पनि बजेट पठाउने कार्य पनि सुरु गरिसक्नु भयो होला। कसरी चाहिँ सुरु गर्नुभएको छ त्यसलाई?
अब अहिले स्थानीय तहको बजेट हामीले भर्खरै प्राप्त गरेका छौँ। 1 गते हाम्रो वेबसाइटमा राख्यो, जसअनुसार यो दुईटा शीर्षकमा आएको छ। दुईटा शीर्षकमध्ये एउटा वित्तीय समानीकरण र सशर्त अनुदान, दुईटा शीर्षकमा गरेर यहाँको स्थानीय तह 8वटा स्थानीय तहमध्ये जसमध्ये नेपालगञ्ज उपमहानगरपालिकाको लागि 68 करोड 25 लाख 83 हजार, कोहलपुर उपमहानगरपालिकाको लागि 42 करोड, कोहलपुर नगरपालिकाको लागि 42 करोड 28 लाख 88 42 करोड 28 लाख 81 हजार, खजुरा गाउँपालिकाको लागि 39 करोड 89 लाख 97 हजार, जानकी गाउँपालिकाको लागि भनेर 26 करोड 87 लाख 37 हजार, डुडुवा गाउँपालिकाको लागि 28 करोड 56 लाख 80 हजार, नरायणापुरको लागि 30 करोड 90 लाख 13 हजार, बैजनाथ गाउँपालिकाको लागि 36 करोड 67 लाख 28 हजार, राप्ती सोनारी गाउँपालिकाको लागि 54 करोड 34 लाख 54 हजार गरेर 3 अरब 27 करोड 80 लाख 73 हजार यस जिल्लाको स्थानीय तहको लागि बजेट प्राप्त भएको हो।
कोहलपुर नगरपालिका।
त्यसमध्ये सरकारको नीति अनुसार साउन 1 गते एक चौमासिक, त्यसपछि त्यो बितेको मङ्सिर 1 गते दोस्रो र चैत 1 गते तेस्रो चौमासिक दिने नीति अन्तर्गत हामीले चाहिँ आज 4 गते साउन 4 गते यो बजेटको 1/3 हिस्सा चाहिँ सबै स्थानीय तहको लागि नेपाल सरकारको खाताबाट खर्च लेखेर चेक तयार गरेर हामी हस्तान्तरण गर्दैछौँ आज।
भनेपछि अब यहाँहरूले चेक पनि हस्तान्तरण गर्दै हुनुहुन्छ, भनौँ न बजेट पठाउँदै हुनुहुन्छ। अब यो स्थानीय तहहरूमा पूर्वाधार त तयार छैन नि, जस्तो बैङ्कहरू छैन, नरेनापुरमा चाहिँ बैङ्क छैन, लुडुवामा पनि बैङ्क छैन, त्यस्तै गरी राप्ती सोनारीमा नि बैङ्क छैन, विभिन्न अरू अन्य उसमा पनि खजुरा र नेपालगञ्ज कोहलपुर बाहेक अन्य स्थानीय तहमा चाहिँ बैङ्कको व्यवस्था पनि छैन। यो बजेट लगेर चाहिँ के गर्छन् त, अब कहाँ राख्छन्?
अब ब्याङ्क नभएको कुरा चाहिँ ठिकै हो। अब यो राष्ट्र ब्याङ्कले चाहिँ क्रमशः गाउँतिर ब्याङ्कहरू खोल्नलाई हामीले प्रयास गर्दैछौँ भन्ने मलाई जानकारीमा आएको छ। अब उहाँहरूले हामीले दिएको चेक लिएर अहिले सञ्चित कोष खाता आफ्नो अनुकूल पाएक पर्ने वाणिज्य ब्याङ्कमा खाता खोलेर यो पैसा राख्नुहुन्छ। त्यसपछि आफ्नो गाउँ परिषद गरेर यसलाई बजेट पास गरेर अनि खर्च गर्ने कार्यविधि तय होला, अनि त्यसपछि खर्च गर्नु होला। अहिले खालि सञ्चित कोषमा जम्मा गर्नको लागि मात्रै हामीले निकासा दिया हो पैसा चाहिँ।
प्रावधान के हो? जस्तो बैङ्कको खाता खोल्न पर्ने हो अथवा तपाईँले भने जस्तै सञ्चित कोषमा लगेर चाहिँ नि राखे पनि हुने हो कि अब यो खालि काम चलाउ मात्रै हो कि खास प्रावधान चाहिँ के हो?
खास प्रावधान चाहिँ सम्बन्धित स्थानीय तहले आफ्नो पाएक पर्ने वाणिज्य ब्याङ्कमा सञ्चित कोषको खाता खोल्नुहुन्छ। त्यो खातामा यो हामीले दिएको चेक लगेर जम्मा गर्नुहुन्छ अनि त्यसलाई चाहिँ छुट्टै खर्च गर्ने कार्यविधि चाहिँ अब बन्ला। अहिले त मेरो जानकारीमा नै आएको छैन के कसरी खर्च गर्ने भन्ने। अहिले त आम्दानी मात्रै गर्ने कुरो हो। नेपाल सरकारले दिएको अनुदान सम्बन्धित स्थानीय तहको खातामा 1 गते साउन 1 गते पुर्याउने नीति अनुसारको यो काम भइरहेको छ।
अनि जस्तो अब यो राजस्वको कुराहरू पनि छ होइन, अब बाँके जिल्लामा भन्सार पनि भएको र चाहिँ अब यहाँ आन्तरिक राजस्व कार्यालय पनि र विभिन्न सरकारी कार्यालयहरूबाट चाहिँ उठेको पनि राजस्व यहाँहरूकोमा चाहिँ हिसाब हुन्छ। भनेपछि राजस्वको अवस्था चाहिँ के छ?
राजस्वको अवस्था हेर्दाखेरि उत्साहजनकै देखिन्छ यो जिल्लामा। 72-73 को आर्थिक वर्षमा 7 अर्ब 71 करोड 74 लाख 86 हजार राजस्व सङ्कलन भएको थियो यो जिल्लामा भने 73-74 आयमा यसमा वृद्धि भएको छ। 10 अर्ब 17 करोड 56 लाख रुपियाँ उठेको छ। जसअनुसार 72-73 भन्दा 73-74 मा 2 अर्ब 45 करोड 81 लाख रुपियाँ बढी राजस्व असुल भएको देखिन्छ।
राजस्व त अब लक्ष्य भन्दा पनि बढी उठ्यो भन्नुभयो यहाँले, पक्कै पनि राम्रो कुरा हो, किनभने राजस्व उठ्नु भनेको असाध्यै राम्रो मानिन्छ होइन। अब यो बाँके जिल्लामा थुप्रै सरकारी कार्यालयहरू पनि छन्, भन्सारहरू पनि छन्, मैले अघि नै भनिसकेँ। र यसमा चाहिँ अब खर्च गर्ने कार्यालयहरू, बजेट खर्च गर्ने कार्यालयहरू सबभन्दा राम्रो चाहिँ बजेट चाहिँ कुन कुन कार्यालयहरूले खर्च गरे?
कुन कुन कार्यालयले खर्च गरे भन्ने सम्बन्धमा मैले यो जिल्लामा सबैभन्दा बढी खर्च गर्ने 10वटा कार्यालयहरूले कति कति खर्च गरे भनेर मैले यसको अभिलेख निकालेको छु। जसमध्ये हालको जिल्ला समन्वय समिति, साबीको जिल्ला विकास समिति समेत सबभन्दा बढी खर्च गर्नेमा देखिन्छ। उसले चाहिँ 1 अर्ब 90 करोड 46 लाख रुपियाँ खर्च गरेको छ। त्यसपछि 2 नम्बरमा सिक्टा सिँचाइ आयोजना पर्छ, जसले 1 अर्ब 23 करोड 14 लाख रुपियाँ खर्च गरेको छ। 3 नम्बरमा पर्छ पुल आयोजना पश्चिम सेक्टर 3 भन्नेले 1 अर्ब 70 करोड रुपियाँ खर्च गरेको छ। त्यसपछि मप डिभिजन सडक कार्यालय पर्छ, जसले 77 करोड 43 लाख 96 हजार यसले खर्च गरेको छ। त्यसपछि सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले 71 करोड 68 लाख 51 हजार रुपियाँ खर्च गरेको छ। त्यसपछि छैटौँ नम्बरमा जिल्ला शिक्षा कार्यालय पर्दछ, जसले 54 करोड 87 लाख 80 हजार खर्च गरेको छ। त्यसपछि सातौं नम्बरमा क्षेत्रीय आयोजना व्यवस्थापन कार्यालय, जसले 44 करोड 92 लाख 38 हजार खर्च गरेको छ। आठौं नम्बरमा जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन, जसले 31 करोड 40 लाख 43 हजार खर्च गरेको छ। 9 नम्बरमा हुलाकी राजमार्ग, जसले चाहिँ 24 करोड 44 लाख 18 हजार खर्च गरेको छ। र दशौं नम्बरमा नेपालगञ्ज उपमहानगरपालिका, जसले 21 करोड 23 लाख 15 हजार खर्च गरेको देखिन्छ।
अब यिनी 10वटा चाहिँ कार्यालय, यिनी मुख्य 10 नम्बरमा पर्ने कार्यालय भए 1 देखि 10 सम्म होइन। अब अन्य कार्यालयहरूले पनि बजेट त चलाएका हुन्छन् नि। अब त्यो अन्य कार्यालयहरूले बजेट चाहिँ खर्च गर्न सकेनन्, पुरै बजेट खर्च गर्न सकेनन्, कैयौँका त फिर्ता पनि हुने होलान्। भनेपछि तिनलाई चाहिँ के छ अब त्यो भनौँ न ल भयो त नि भनेर चाहिँ भन्ने खालको चाहिँ आश्वासन मात्रै भनौँ न दिने, अनि काम किन गरेनौ भनेर चाहिँ त्यस्तो निकायले चाहिँ भनौँ न सम्बन्धित निकायले चाहिँ त्यसलाई झकझगाउने अथवा चाहिँ आइन्दादेखि चाहिँ काम राम्रोसँग गर्नुहोस् भनेर भन्ने, बजेट खर्च गर्ने वातावरण बनाइदिने, त्यस्तो खालको चाहिँ केही छ प्रावधान?
यसमा के छ भनेदेखि यो गत साउनको सुरुमै 1 गते नै हामीलाई एउटा अर्थ मन्त्रालयले जारी गरेको निर्देशन महालेखा नियन्त्रक कार्यालयबाट हामीलाई प्राप्त भएको छ, जसमा मङ्सिर मसान्तभित्र ठेक्का सम्झौता गरेर कार्य आदि दिइसक्नुपर्ने भन्ने त्यसमा कार्यविधि तोकिएको छ। त्यसपछि फागुन मसान्तसम्म पनि खर्च भएन भने चैत 1 गते सम्पूर्ण पैसा फिर्ता गर्नु अनिवार्य फिर्ता गर्नुपर्ने भन्ने निर्देशन छ। त्यो निर्देशनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई सम्बन्धित विभाग मन्त्रालयले यसलाई राम्रो अनुगमन, प्रभावकारी अनुगमन गरेर किन खर्च भयो भएन भन्ने कुरा चाहिँ गर्नुपर्ने थियो। अब अन्तिममा आएर धेरै बजेट खर्च हुँदाखेरि त्यो निर्देशनलाई सही ढङ्गले कार्यान्वयन भएको चाहिँ देखिएन। अब यसका कारण अन्य पनि हुन सक्छन्, जस्तै अब अहिले चुनाव पर्यो, चुनावले गर्दाखेरि अब चुनावतिर सबै जनताहरू लागेको कारणले पनि केही ढिलासुस्ती भयो होला। अर्को अब निर्माण व्यवसायले ठेक्का सम्झौता गर्यो र उसले आफ्नो कार्यतालिका अनुसार काम गरिदिएन, जसले गर्दाखेरि पनि अब ढिला ढिला भयो, असार मसान्तमा आएर मात्रै उसले खर्च गर्यो, काम गर्यो, त्यसपछि खर्च बढी देखियो। अर्को कुरो अनुगमनको कारण पनि होला, जसले गर्दाखेरि अब त्यो सन्तुलित ढङ्गले खर्च नभएर असार मसान्तमा ठुलो बजेट खर्च हुन गएको देखिन्छ।
अब यसपटक त निर्वाचनले गर्दाखेरि एउटा बहाना पनि हो भन्नुपर्छ, किनभने गत वर्षहरूमा पनि यस्तै हुन्छ। प्रत्येक वर्ष चाहिँ तपाईँको जब जब बर्खा लाग्न सुरु हुन्छ, असारको चाहिँ सुरुवात हुन्छ, त्यसपछि गएर ठेकेदारहरू पनि तातिने, त्यसपछि सडकहरूमा चाहिँ कालोपत्री गर्न सुरु हुनेदेखि लिएर नाली खन्न पनि सुरु हुने, यतिखेर नै हुन्छ। भनेपछि अब शिलान्यास भएको चाहिँ पुसतिर हुन्छ, पुस महिनातिर शिलान्यास भएको हुन्छ, तर लास्ट असारमा जस्तो उदाहरणको लागि पुष्पलाल चोकदेखि जुन सडक बन्नुपर्ने हो बगौडा के अरे हुलाकी राजमार्ग सडक, त्यो चाहिँ भर्खरै मात्रै नाली खन्न सुरु गरिएको छ। त्यसको शिलान्यास भएको चाहिँ 6-7 महिना भइसक्यो। भनेपछि अब त्यस्ता ठेकेदारहरूलाई अथवा त्यस्ता काम गर्ने चाहिँ जुन ठेक्का लिएका छन् तिनीहरूलाई यो नियमावली मात्रै बनाउने, अनुगमन चाहिँ नगर्ने, त्यसपछि कानुनको दायरामा पनि नल्याउने गरेर चाहिँ यो कहाँसम्म चाहिँ सकिन्छ होला?
अब यसमा के छ भने यो हाम्रो सार्वजनिक खरिद ऐन नियम अनुसार हामी सबै हिँड्यौँ भनेदेखि यो हामीले समयमा बजेट खर्च गर्ने सबै कुराहरू चाहिँ पक्कै पनि हुन्छ। तर कसो हुन्छ भने यो अब सम्बन्धित अड्डा पनि त्यसमा जवाबदेही हुन्छ। अब जसले ठेक्का सम्झौता गर्यो, ठेक्का सम्झौतामा किन ढिलो गर्यो त उसले, त्यसको जवाबदेही हुनु पर्यो। अब एउटा ठेक्का सम्झौता ढिलाइ गर्ने अनि त्यसपछि सम्झौता गरेपछि समयमा ठेकेदारले काम नगर्ने र अनि कारबाही नहुने, दण्डहीनताको स्थिति हुने र त्यसले गर्दाखेरि अनि असार मसान्तमा बजेट फ्रिज हुन्छ, बजेट फ्रिज हुन्छ भनेर अनि रातारात बिहान बेलुका अब पानी आयो, वर्षा आयो अनि गुणस्तरको काम नहुने कुराहरू यसरी पर्दै पर्दै गएर असाढमा चाहिँ अनि त्यो रातारात काम गर्नुपर्ने स्थिति त्यसरी आयो।
भनेपछि यसरी काम गर्दाखेरि कामको चाहिँ क्वालिटी आउँछ त? अब यो थुप्रै देखिरहियो छ अहिले पनि सडकहरू चाहिँ अब एक वर्ष पुग्नु भएको छैन, हस्तान्तरण पनि हुन भइसकेको छैन, तर सडकहरू भत्किन चाहिँ सुरु भइसक्यो, नाली जाम छन्, नालीहरू चलेकै छैनन्, नालीमा पानी बग्दैन। भनेपछि खालि कामका लागि काम मात्रै गरे जस्तो चाहिँ देखिएन र?
अब यसमा त अब यो विगतदेखि नै परम्परादेखि नै आएको हो, यो वर्ष मात्रै भएन, गत वर्ष पनि त्यस्तै भयो। अनि यही बजेट समयमा खर्च भएन भनेर अब जेठ 15 मा बजेट ल्याउने संविधानले नै व्यवस्था गर्यो। त्यति गर्दा पनि खर्च गर्ने शैली चाहिँ उही परम्परावादी नै छ र विगतमा जसरी खर्च भयो त्यसरी नै असाढ मसान्तमा बढी खर्च भइरहेको देखिन्छ। अब यसमा अब यो यसलाई चाहिँ प्रभावकारी अनुगमन र समयमा बजेट खर्च नगर्ने, समयमा ठेक्का सम्झौता नगर्ने, ठेक्का सम्झौता गरिसकेपछि अनि आफ्नो कार्यतालिका अनुसार काम नगर्नेलाई कडाइका साथ कानुनी कारबाही गर्नुपर्ने हुन्छ, अनि मात्रै यो नियन्त्रण होला नभएदेखि नियन्त्रण भइरहेको देखिँदैन।
अन्तमा यहाँले चाहिँ सम्पूर्ण यो कार्यालयहरू जसले बजेट चाहिँ पुरै बजेट खर्च गर्नुभएको छ, असाध्यै राम्रो काम पनि गर्नुभएको छ। त्यस्तै गरी काम नगर्ने चाहिँ कार्यालयहरू, बजेट खर्च नगर्ने कार्यालयहरू, फ्रिज गर्ने गराउने चाहिँ कार्यालयहरू भए र चाहिँ समयमा काम सुरु नगर्ने ठेकेदारहरू, समय सम्पन्न नगर्ने ठेकेदारहरूलाई सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई अब आउँदो वर्ष यस्तो नहोस्, समयमा ठेक्का सम्झौता पनि समयमा कार्यालयले गरोस् र निर्माण व्यवसायीहरू या उपभोक्ताहरूले पनि त्यो सम्झौता भएपछि तुरुन्तै कार्य सुरु गर्यो भनेदेखि असाढ मसान्त पुग्दै पुग्दैन। अब सबैले असाढ मसान्त पुर्याइदिँदाखेरि अनि यो समस्या आएको हो, यसलाई नियन्त्रण गर्नुपर्छ। यसको लागि अब जिल्लामै एउटा प्रभावकारी अनुगमन संयन्त्र बनाउनु पर्ने हो कि, अब यो त माथि सरकारले जान्ने कुरो भयो, तर यो वर्ष यस्तो नहोस्, समयमै बजेट खर्च होस् भन्ने मेरो चाहना छ।
हस् त, ठाकुर सर कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो एभिन्यू टेलिभिजनका हाम्रो खनालजी, अर्को क्यामेराम्यान मित्रज्यूहरू सबैलाई मेरो पनि धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्दछु।
हवस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।